नमस्कार, तपाई हाम्रो आफ्नै टेलिभिजन तनहुँ टेलिभिजनको समाचारमा हार्दिक स्वागत गर्दछु। म अञ्जना तिमल सेना न्यौपाने। समाचार सुरु गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट। फलफूल लाइनमा भएको आगलागीबाट पीडितलाई राहत र क्षतीपुर्ती उपलब्ध गराउन राष्ट्रिय सभा सदस्य भगवती न्यौपानेद्वारा प्रधानमन्त्री पुष्पकमल दाहालको ध्यानाकर्षण। पृथ्वी राजमार्गमा पर्ने तनहुँको आँबुखैरेनी गाउँपालिका 1 1700मा आइतबार बिहान दुर्घटना हुँदा 5 जना भारतीय पर्यटक घाइते। नेपाल प्रेस युनियनको 33औं स्थापना दिवसको अवसरमा प्रेस तथा अभिव्यक्ति स्वतन्त्रता रक्षाका लागि सरकारवालाको भूमिका विषयमा अन्तर्क्रिया कार्यक्रम सम्पन्न। र पराशर माध्यमिक विद्यालयमा निशुल्क आँखा तथा दन्त परीक्षण शिविर गरियो, 310 जना लाभान्वित। अब समाचार विस्तारमा। नेकपा एमालेकी केन्द्रीय सदस्य तथा राष्ट्रिय सभामा नेकपा एमालेकी सचेतक भगवती न्यौपानेले दमौलीको मेनचोक फलफूल लाइनमा गत सोमबार बिहान भएको आगलागीबाट पीडितलाई राहत उपलब्ध गराउन माग गरेकी छन्। राष्ट्रिय सभा सदस्य न्यौपानेले आइतबार क्षतिपूर्ति उपलब्ध गराउन प्रधानमन्त्री पुष्पकमल दाहालको ध्यानाकर्षण गराएकी हुन्। प्रधानमन्त्री कार्यालयमा प्रधानमन्त्री दाहाललाई भेट गरी सांसद न्यौपानेले आगोलागीबाट भएको क्षतिको बारेमा जानकारी गराउँदै पीडितहरूलाई सरकारको तर्फबाट राहत र क्षतिपूर्ति उपलब्ध गराउनु पर्ने बताइन्। प्रधानमन्त्री दाहालले उक्त आगोलागीको घटनालाई आफूले गम्भीर रूपमा लिएको भन्दै सरकारको तर्फबाट राहत उपलब्ध गराउने बताएका थिए। सांसद न्यौपानेले शनिबार आगोलागीबाट भएको क्षतिको स्थलगत निरीक्षण गरेकी थिइन्। आगोलागी पीडितलाई भेटी सांसद न्यौपानेले आफू पीडितको साथमा रहेको भन्दै राहत तथा क्षतिपूर्तिका लागि पहल गर्ने बताएकी थिइन्। सो आगोलागीमा परी 24वटा सटरहरू जलेर ध्वस्त हुँदा 6,99,51,670 रुपियाँ बराबरको क्षति भएको विवरण सङ्कलन भएको छ। भारतीय पर्यटक सवार जीप दुर्घटना हुँदा 5 जना घाइते भएका छन्। पृथ्वी राजमार्गमा पर्ने तनहुँको आँबुखैरेनी गाउँपालिका 1 1700मा आइतबार बिहान दुर्घटना हुँदा पर्यटकहरू घाइते भएको प्रहरीले जनाएको छ। आँबुखैरेनीबाट डुम्रे जाँदै गरेको BR 06 DH 8281 नम्बरको भारतीय कार अनियन्त्रित भई सडकदेखि करिब 20 मिटर तल खस्दा घाइते भएको जिल्ला प्रहरी कार्यालय तनहुँका प्रमुख अपिल राज बोहराले जानकारी दिए। दुर्घटना हुँदा भारतको बिहारको मसजापुर थाना कोटी निवासीहरू चालकसहित कारमा सवार 5 जना घाइते भएको उनले जानकारी दिए। 23 वर्षीय आनन्द कुमार, 30 वर्षीय राजेश कुमार, 25 वर्षीय सुमित कुमारको पुरानो मेडिकल चितवनमा उपचार भइरहेको छ। त्यस्तै 23 वर्षका सचेन्द्र कुमारको आँबुखैरेनी बजार स्थित आँबुखैरेनी अस्पतालमा उपचार भइरहेको छ भने 24 वर्षीय राजकुमारलाई भने डिस्चार्ज गरिएको छ। नेपाल प्रेस युनियनको 33औं स्थापना दिवस तनहुँमा अन्तर्क्रिया कार्यक्रम गरी मनाइएको छ। प्रेस युनियन तनहुँले प्रेस तथा अभिव्यक्ति स्वतन्त्रताको रक्षाका लागि सरकारवालाहरूको भूमिका विषयमा अन्तर्क्रिया कार्यक्रम गरी मनाएको हो। प्रेस युनियन तनहुँका अध्यक्ष गोरा मियाको अध्यक्षतामा भएको कार्यक्रममा नेपाली कांग्रेस तनहुँका जिल्ला सचिव लक्ष्मी भक्त खनालले प्रेस युनियन र नेपाली कांग्रेसबीच सुमधुर सम्बन्ध हुनुपर्ने बताए। वर्तमान गृहमन्त्री रवि लामिछाने आफू सञ्चारकर्मी हुँदा पत्रकारिता सही लागेको तर अहिले मिडियाबाजी भनेर प्रस्तुत हुनु दुखद भएको उनको भनाइ थियो। पत्रकारहरूले गलत कुरालाई बाहिर ल्याउन डराउन नहुने सचिव खनालले बताए।
गाउँ गाउँबाट भएका खोजमूलक समाचारहरू र दिनानुदिन घट्दै गएका समाचारहरूलाई प्रष्ट रूपमा जनताको माझमा ल्याएर, प्रशासनको माध्यममा ल्याएर ती कुरीतिहरूलाई अन्त्य गर्नको लागि तपाईँहरूको कलम चलिरहेको छ र सधैँ प्रेस युनियनको तर्फबाट कलम चलिरहोस् भन्ने कुराको म यहाँ तपाईँहरूका माझमा हाम्रो समर्थन रहेको प्रतिबद्धता जाहेर गर्न चाहन्छु। आज हिजो गृहमन्त्रीज्यूले आफू पत्रकार हुँदै गर्दा हरेकको नाक नाकमा माइक लगाएर बोल्दै गर्दा पनि ती व्यक्तिहरूले जवाफ दिनुपर्ने, त्यो बेलामा पत्रकारिता उहाँलाई सही लागेको थियो, हामीलाई त त्यही बेलामा पनि पत्रकारिता सही लागेको थियो र आज पनि हामीलाई फेरि पत्रकारिता सही लागेको छ, तर उहाँलाई फेरि आजको पत्रकारिता सही लागेको छैन।
उहाँले चाहिँ आजको पत्रकारितालाई के भएर गाली गरिरहनु भएको छ भन्दा पत्रकारलाई मिडियाबाजी भन्नुभएको छ। वास्तवमा पत्रकारहरूले जे देख्नुभयो, प्रहरीको रिपोर्टमा जे आयो, लेखा परीक्षकको रिपोर्टमा जे आयो, जिल्ला स्तरको कुनै पनि रिपोर्टमा जे आयो त्यो कुरो मात्रै प्रस्तुत गर्नुभएको छ र त्यो कुरो चाहिँ कहाँ मिडियाबाजी भयो? वास्तवमा जुन कुरो चाहिँ जनतामाझ लानुपर्ने छ त्यो कुरोलाई प्रष्ट रूपमा हामीभन्दा पढ्न नसक्नेका को अगाडि पनि सुनेर महसुस गर्नको लागि रेडियोदेखि छापा पत्रकारितासम्म तपाईँले काम गर्नुभएको छ, यो सराहनीय छ।
कार्यक्रममा ट्रेड युनियन कंग्रेस तनहुँका जिल्ला अध्यक्ष कृष्ण केसीले प्रेस युनियन र ट्रेड युनियन बीच सुमधुर सम्बन्ध हुन आवश्यक रहेको बताए।
तपाईँको सबै ठाउँ लागु भएर गएको छ, तर हेर्ने दृष्टिकोण त्यो पार्टीले कसलाई हेर्छ भन्दा पहिला खोज्छ कता छ ऊ नेप्से सङ्घ, कता छ तरुण दल, कता छ महिला सङ्घ। तर यी संस्थालाई हेर्दैन, आफ्नो घरलाई हेर्दैन, बाहिर बाहिर मात्रै हेर्छन्। हेर्ने दृष्टिकोण धेरै फरक छ। मैले कतिपल्ट यसलाई त्यो कुरा ल्याउन र जोड्न खोजेँ, मैले सकिरहेको छैन। अहिले सचिवजीले अहिले निमन्त्रणा दिनुभएको छ, म पर्सि कुरा राख्छु, म छोड्दिनँ। किनभने हामीले लडाइँ लडेका छौँ, हामीले दौडी दुःख गरिरहेका छौँ, कसको लागि भन्दा नेपाली काङ्ग्रेस शुभेच्छु संस्था भयो नि, हामी पार्टी नेपाली काङ्ग्रेस हो नि, हाम्रो स्वर त नेपाली काङ्ग्रेस हो नि, त्यो हेरिदिनु पऱ्यो नि।
प्रेस युनियन तनहुँका पूर्व अध्यक्ष प्रदीप काफ्लेले प्रेस स्वतन्त्रतालाई कमजोर बनाउन वर्तमान सरकार लागेको बताएका छन्। प्रेस युनियन तनहुँका पूर्व अध्यक्ष ओमकार आचार्यले लोकतन्त्रमा पनि प्रेस तथा अभिव्यक्ति स्वतन्त्रता कमजोर बन्दै जानु दुःखद विषय भएको बताएका थिए। नेपाल प्रेस युनियन तनहुँका उपाध्यक्ष पूर्ण विकेले स्वागत गरेको कार्यक्रमको सहजीकरण सचिव उपेन्द्र खनालले गरेका थिए। अखिल नेपाल महिला संघको अध्यक्षमा सीता पाण्डे निर्वाचित भएकी छन्। शनिबार दमौलीमा भएको नवौं जिल्ला अधिवेशनबाट पाण्डे अध्यक्षमा निर्वाचित भएकी हुन्। पाण्डेको अध्यक्षतामा 42 सदस्यीय कमिटी गठन गरिएको छ। संघको उपाध्यक्षमा फुलमती थापा, सरस्वती सिग्देल, सचिवमा सरस्वती घिमिरे, उपसचिवमा बुद्धिमाया श्रेष्ठ, कोषाध्यक्षमा पार्वती न्यौपाने सर्वसम्मत चयन भएका छन्। अधिवेशनको अखिल नेपाल महिला संघकी केन्द्रीय अध्यक्ष टुका हमालले उद्घाटन गर्दै महिला नेतृत्व जिल्लामा सांगठनिक रूपमा थप अगाडि बढ्नुपर्ने बताइन्। महिलाहरू एकढिक्का भएर संगठन निर्माण एवं महिलाको व्यक्तित्व विकासमा जुट्नुपर्ने उनको भनाइ थियो। विष्णुमाया ढकालको अध्यक्षतामा सम्पन्न सो अधिवेशन कार्यक्रममा नेकपा एमालेका केन्द्रीय सदस्यद्वय भगवती न्यौपाने, सविता रसाइली, नेकपा एमाले तनहुँका अध्यक्ष हरिराज कणेल लगायतले शुभकामना मन्तव्य राखेका थिए। पराशर माविमा भएको निशुल्क शिविरमा 310 जना लाभान्वित भएका छन्। शनिबार ब्यास नगरपालिका 5 बेनीपाटन स्थित पराशर माध्यमिक विद्यालयमा भएको एक दिने निशुल्क आँखा तथा दन्त परीक्षण शिविरमा सो संख्यामा लाभान्वित भएका हुन्। नेपाल युवा रेडक्रस सर्कल पराशर माध्यमिक विद्यालयले आयोजना गरेको उक्त शिविरमा दमौली आँखा उपचार केन्द्र ब्यास 2 गणेशमान चोक र A1 smile dental clinic Byas 2 main चोक दमौलीको प्राविधिक सहयोग रहेको थियो। नेपाल रेडक्रस सोसाइटीका केन्द्रीय सदस्य एवं तनहुँ जिल्ला शाखा सभापति डाक्टर कृष्ण चन्द्र पाण्डेले युवा सर्कलले सामाजिक कार्यमा जिल्लाकै उत्कृष्ट काम गरेको बताउँदै यस्ता कार्यलाई निरन्तरता दिन आग्रह गरे। ब्यास 5 का वडा अध्यक्ष विष्णु कुमार श्रेष्ठ, विद्यालय व्यवस्थापन समितिका अध्यक्ष उषा छेत्री, विद्यालयका संस्थापक एवं बेनीपाटन टोल विकास संस्थाका अध्यक्ष तथा पूर्व प्रधान अध्यापक हेम पौडेल, पाटन टोल विकास संस्थाका अध्यक्ष महेन्द्र गिरी, अभिभावक शिक्षक संघका अध्यक्ष नरबहादुर आले, पूर्व विद्यालय व्यवस्थापन समितिका अध्यक्ष कृष्ण नारायण श्रेष्ठ, विद्यालय व्यवस्थापन समितिका सदस्यहरू, शिक्षक अभिभावक संघका सदस्यहरू, अभिभावक लगायतको उपस्थिति रहेको थियो। उक्त शिविरमा 181 जनाको निशुल्क आँखा परीक्षण र 129 जनाको निशुल्क दन्त परीक्षण गरिएको थियो। युवा रेडक्रस सर्कलकी अध्यक्ष विष्णुमाया थापाको अध्यक्षतामा कार्यक्रम भएको थियो। विद्यालयका प्रधान अध्यापक एवं युवा रेडक्रस सर्कलका संरक्षक एवं नेपाल रेडक्रस सोसाइटी गण्डकी प्रदेशका महासचिव रामदत्त पौडेलले स्वागत मन्तव्य व्यक्त गरेको कार्यक्रमको सञ्चालन शिक्षक नायक मन्जु खनालले गरेकी थिए। ब्यास नगरपालिका 9 को गजौडे क्षेत्रमा शनिबार सरसफाई गरिएको छ।
गत जेठ 5 गतेको बैठकले संस्थागत निर्णय गरेर बजार र खोलामा सरसफाई गरेको हो। कलेसी खोलाको मुक्तिनाथ मन्दिरबाट शिवालयको मन्दिरसम्म करिब 1 किलोमिटर खोला सरसफाई गरिएको छ भने बजार क्षेत्रमा पनि सरसफाई गरिएको हो। खोला र बजारबाट निस्किएको प्लास्टिक जन्य वस्तु संकलन गरी व्यवस्थापन गरिएको छ। धातुका टुक्रा र सिसाहरू पनि सुरक्षित रूपमा संकलन गरिएको छ। आमा समूहका अध्यक्ष दिलमाया गुरुङको संयोजन तथा महिला वडा सदस्य उमा आचार्य लगायतको 65 जनाको टोलीले बिहान 2 घण्टाको समयमा सरसफाई गरेको हो। भानुघासी गाउँ सेवा सम्मान पुरस्कारबाट प्रोत्साहित भएको आमा समूहले फेरि पुराना दिनको सम्झना गरेको छ। उक्त समूहकी ज्येष्ठ सदस्य आसमाया गिरीले आगामी दिनमा पनि सरसफाई कार्यक्रमलाई निरन्तरता दिने जनाएकी छन्। यिनै विविध जानकारीको साथमा हामी तनहुँ समाचारको अन्त्यमा आइसकेका छौँ। बिदा लिनु पूर्व मुख्य मुख्य खबरका शीर्षकहरू पुनः एकपटक। फलफूल लाइनमा भएको आगलागीबाट पीडितलाई राहत र क्षतीपुर्ती उपलब्ध गराउन राष्ट्रिय सभा सदस्य भगवती न्यौपानेद्वारा प्रधानमन्त्री पुष्पकमल दाहालको ध्यानाकर्षण। पृथ्वी राजमार्गमा पर्ने तनहुँको आँबुखैरेनी गाउँपालिका 1 1700मा आइतबार बिहान दुर्घटना हुँदा 5 जना भारतीय पर्यटक घाइते। नेपाल प्रेस युनियनको 33औं स्थापना दिवसको अवसरमा प्रेस तथा अभिव्यक्ति स्वतन्त्रता रक्षाका लागि सरकारवालाको भूमिका विषयमा अन्तर्क्रिया कार्यक्रम सम्पन्न। र पराशर माध्यमिक विद्यालयमा निशुल्क आँखा तथा दन्त परीक्षण शिविर गरियो, 310 जना लाभान्वित। हवस् त तपाईँ हाम्रो आफ्नै टेलिभिजन तनहुँ टेलिभिजन गाउँघर सहर बजारको समाचारका लागि हेर्दै गर्नुहोला। नमस्कार।